400 गरिदिउँ न, म त अस्ति गर्नु मन लागिरहेको थियो।
हुन्छ।
र साथीहरू आज हो भने चाहिँ हामी यहाँ एटिभी राइड गर्नेवाला छौँ। हेलो साथीहरू, अहिले भने चाहिँ म लामाहट्टामा आइसकेको छु। ट्री हाउस हेर्नुहोस् साथीहरू, तपाईँहरूले लामाहट्टाको ट्री हाउस त यस्तो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
So finally we are back to the trip after a long time, होइन? आज चाहिँ बर्थडेको उपलक्ष्यमा दादाहरूसँग यहाँ टाढोबाट नाना पनि आइदिनु भएको छ हो। यता हो प्रीतिका म्याडम, यता चाहिँ हाम्रो फेरि म्याडम भन्छ। आज चाहिँ हामी लामाहट्टा गएको। कहाँ पुग्यौँ अरे हामी त?
कहाँ पुग्यो? बाटोमै छौँ यहाँ।
बाटोमै पुग्यौँ भने छमेल पुग्नु आँट्यो, छमेल रोड।
समय पुग्न आँट्यो भन्नु, समय रोड
यता हेरिदिइहाल्नु तपाईँ।
अगाडि पनि गर्न, सर्ट सर्ट गर्नु, सर्ट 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 गर्नु।
अब ठ्याक्कै हुँदैन नि। यता हेरिदिउँ, के भनिदेऊ प्रीतिका? यता हाम्रो ठुलो म्याडम चाहिँ अलिक पुरा लजाउनु भयो अरे हौ। यो फोनले त जुम गरेर हेऱ्यो भने तिमीहरूको घरहरू छाङछुङ देख्छ है। यो फोनले हौ जुम गरेर हेऱ्यो भने तिमीहरू 99 baby to the New York City. So finally जानुहुन्छ नि? ए ओके। भिजिट गरेको
र आज हाम्रो मोहित भाइको बर्थडे छ। मोहित भाइ एकदम आज एक्साइटेड भइरहेको छ र उहाँको एक दुईवटा शब्द दिनुहोस् होला यो भिडियोमा। यो हजुर
म शब्द तपाईँलाई के दिउँ, म विशेष गरी दालाई नै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो बहुमूल्य टाइम लिएर मसँग आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यति मात्रै नभए।
साथै हाम्रो चित्र धन्यवाद दिन चाहन्छु, उहाँहरू पनि एकदम आइदिनु भएकोमा
र आजको एकदम दामी दृश्य भइरहेको छ घुम्ने लायकको, धुम्म घाम पनि लागेको छैन र शीतल एकदम मौसम भइरहेको छ होइन भाइ।
एकदम दामी।
र हामी कुन चाहिँ बाटो जानु पर्ने, यताबाट पनि थियो हो, लेकमा डाँफे भनेर रिल्स बनाऊँ ल। ल त साथीहरू, लामाहट्टाको दृश्य चाहिँ आज म धेरै समय बाद आएको थिएँ र राम्रै रहेछ, हावा चलिरहेको छ। यता भाइ हाम्रो बर्थडे बोय यता छ मोहित भाइ। र यता चाहिँ अब धेरै समय बाद म आएको छु, त्यो कारण दृश्यहरू चाहिँ आज राम्रो भइरहेको छ, घाम पनि लागिरहेको छ। र यहाँनिर टुरिस्टहरू धेरैजनाले इन्जोय गरिरहेको छ पहाड इलाकामा। यहाँ चाहिँ पाइन फरेस्ट एकदम पाइन, यहाँ चाहिँ I love Lamahatta तपाईँले पाउनुहुन्छ। हेलो साथीहरू, अहिले भने चाहिँ म लामाहट्टामा आइसकेको छु घुम्नको निम्ति म र भाइ। त्यही भएर चाहिँ सानो भिडियो बनाएँ मैले हो, तपाईँहरूलाई मैले देखाइहालेको छु अहिलेको दृश्य लामाहट्टाको। र यहाँ I love Lamahatta पनि मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर घुम्नुको लागि चाहिँ एकदम राम्रो राम्रो ठाउँहरू रहेछ। र यहाँ चाहिँ पाइन फरेस्ट एकदमै ट्री हाउस हेर्नुहोस् साथीहरू, तपाईँहरूले लामाहट्टाको ट्री हाउस त यस्तो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ मजाले। आज धुम्म दिन भएको कारणले गर्दा। र अहिले भने चाहिँ म निक्लिँदैछु। त साथीहरू यहाँबाट दृश्य चाहिँ यस्तो देखिन्छ। यहाँ माथि ट्री हाउसमा आइरहेको छ अहिले हामी, र ट्री हाउसको दृश्यहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस समय तपाईँहरू आउँदै गर्दाखेरि चाहिँ यो सिँढी भएर आउनुपर्ने हुन्छ। र यहाँ चाहिँ 7जना मात्रै छ क्यापेसिटी, 7जनामा चाहिँ अलाउ गर्छ यहाँनिर। Only 7 persons allowed at a time. भाइ, अब हामीले यहाँबाट जानुपर्छ। यहाँनिर चाहिँ तपाईँहरूले सिँढी यो डरलाग्दो साँगो भएर जानुपर्ने हुन्छ। चुनौतीपूर्ण एउटा साँगोलाई लिएर तपाईँहरूले पार गर्दै माथि पोन्डतर्फ तपाईँहरू पुग्न सक्नुहुन्छ भनेदेखिलाई
डेट अग्रिमेन्टमा चाहिँ साइन गरेर मात्रै आउनुपर्छ लामाहट्टा।
तपाईँहरूले एकदम मेडिकल टेस्ट गरेर मात्रै तपाईँ उकालो छिर्नु होला, किनभने माथि धेरै अक्सिजनको मात्रा कमी भएको कारणले गर्दाखेरि तपाईँहरूलाई समस्या हुन सक्छ। र
समस्यामा समस्या मऱ्यो भने फेरि अर्कै कुरा हुन्छ है।
यहाँ हाम्रो भाइलाई समस्या हुँदैछ अहिले फिलहालै मात्र। यहाँनिर एकदम अक्सिजन कमी भएको कारणले गर्दा हाम्रो भाइलाई साह्रो पऱ्यो हो। र यहाँ तल देख्नुहुन्छ तपाईँले, मेन रोड चाहिँ यहाँ तलै छ र पाइन फरेस्टै फरेस्ट छ यहाँनिर चाहिँ। यो चाहिँ प्रपर्टी हाम्रो दार्जिलिङको। यता आइज।
हुन्छ।
अरे भाइ भन्थ्यौ आजको तिमीलाई कस्तो लागिरहेको छ आजको भाइ?
यस त्यहाँबाट त एक्जिट पो होला त।
होइन, उयो बाटो म हिँडेको गएको, म कतिपल्ट आएर गएको, यसले मलाई सिकाउँछ।
ए लु जाउँ अब गएर आएकोहरूलाई के सिकाउनु हो, हामी हार्डली एक दुई ताल आएको होला।
र अहिले हो भने चाहिँ मैले चाहिँ भाइलाई चाहिँ माथि पोन्डतर्फको बाटोतिर लाँदैछु।
कहाँको
त्यो पोन्ड माथि लेक क्या, त्यो भएर अब दामी आउँदैछ हौ यो भिडियोग्राफी त।
त रस्ता
र फाइनल्ली हामी लेक चाहिँ आइसकेको छौँ। र यहाँनिर चाहिँ कम्ती सानोतिनो दोकान पनि रहेछ। पानी पाइन्छ होला, पानी छ, कोल्ड ड्रिङ्क्सहरू मात्रै रहेछ नि त तपाईँको कि। मलाई चाहिँ पानी चाहिएको,
यताको पानी हुन्छ।
लोकल भनेको पिउने, त्यही भए पनि पिइदिउँ।
हजुर।
अब तपाईँकोमा बेच्ने छैन भने त अब बेच्ने त छैन र है।
करेक्ट।
साथीहरू हुन्छ हुन्छ, ओके ओके।
एउटै इङ्ग्लिसमा नभन्नु,
होइन आज मेरो च्यानलमा तिमीले उयो गरिदेऊ। ल्या लेकमा त अन्त माछा पनि छटपटिँदै रहेछ नि, गाइसहरूलाई धोका भयो नि अन्त, यो त खुबसुरत धोका भयो नि।
रातभरि करायो त छिन अरे।
त्यत्रो तलबाट तपाईँहरूलाई लेक देखाउँदै आउँछु भनेको हो, लेक त यस्तो पो रहेछ। सरी, एकदम सँगै बसेर माफी माग्ने बेला भयो नि अब हाम्रो अडियन्सलाई, एकदम सरी हामीबाट है भाइ।
एकदम हामी धेरै धेरै माफी चाहन्छौँ।
लेकले चाहिँ हामीलाई खुबसुरत धोका दियो नि, बरु यहाँ रहेछ लेक। अब गाउँमा बाँदर खेल्नु चाहिँ काम लाग्छ त्यो,
ला लाइटर चाहिँ
माग्न दिदीलाई दिन्छ।
मागेर आउनु न तपाईँ प्लिज, म त्यति बेलासम्म गरिदिनु।
ल आज हाम्रो भाइको बर्थडेको दिनमा केकको कटिङको कार्यक्रम भइरहेको छ। छेकेर एकजना छेकिदिनु पर्ने रहेछ, अन्त काट्नु पर्ने रहेछ। अब जाँदिनँ म ल्याउनु लाइटर। ल
यस
ल्या जा, अब तँ जाल लिएर आइज, जा जा जा, म जाँदिनँ।
गर्नु भएन। अम्बो ए
ह्याप्पी बर्थडे मोहित भाइ। हुन्छ हुन्छ, सक्सेस भयो, सक्सेसफुल भयो, यति भए त काफी छ। र आजको बर्थडे चाहिँ एकदम पनि अचम्मैको भएको छ।
Happy birthday to you.
Happy birthday to you, happy birthday dear हाम्रो Mohit, happy birthday birthday boy.
अर्को बर्थडेमा गीत गाइसक है तिमीहरूले।
Happy birthday.
अब
खानु।
लिएर
मैले खुवाइदिएँ यिनीहरूलाई।
कौडले
ल आजको बर्थडे सफल भएको छ।
पिता
Happy birthday.
सानो पिस भए काफी छ र यो पिस चाहिँ मलाई छ। धन्यवाद हाम्रो भाइलाई, ह्याप्पी बर्थडे। ल जाऊ, आइ आऊ नगर
कानमै दल्दैछ हेर न त्यहाँ। अलिकति त ह्याप्पी बर्थडेको अलिकति जाऊ न, केक खुवाइदियो क्या लाटीमा नै है। भयो।
डल्लै खाउ न
सक्दिनँ, उसलाई पनि खुवाइदियो।
त्यस्तै साह्रो त नगर हौ भाइ।
होला हौ त्यस्तो डर।
अब मुख धोएर जाऊ ल। टिस्यु पेपर छ
लेख्छस् टिसु
मेरोमा त छैन।
किन जानु त दलिस?
ल धेरै धेरै धन्यवाद सबैलाई। लु केक चाहिँ अलिक ठुल्ठुलो खान्छ त्यो घरहरूको।
खुवाइदियो त।
अब जा, ओइ जा, लाइटर पुऱ्याइदिउ, गेस्ट आएछ।
नाना लु खानु न तपाईँहरू कार नो हजुर हुन्छ हजुर।
400 रुपियाँ गरिदिउँ न, म त अस्ति गर्नु मन लागिरहेको थियो। र साथीहरू आज हो भने चाहिँ हामी यहाँ एटिभी राइड गर्नेवाला छौँ हो।
तँ गर्छस्, गरेर आउँछस्? हुन्छ। ल त साथीहरू, यो चाहिँ गुम्बा डाँडा, गुम्बा डाँडा यता आइपुगेको छौँ हामी है। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, कति मजाको देखिरहेको छ।
आफ्टर 10 मिनट्स भनौँ। हो, कस्तो भयो तपाईँको?
एकदम रमाइलो।
मजा लाग्यो तपाईँलाई? 400 रुपियाँ गएपछि मजा पनि गर्नै पर्यो होला। How's the जोस?